बाख्रा चाहिँ त्यही हो आमा।
यही हो बाख्रा।
हजारवटा भन्दा बेसी होला।
हजारवटा भन्दा बेसी नै होला। घाँस काट्नु पनि सक्दैन धेरैलाई।
ल।
यति
माछा मार्दै र अहिलेसम्म एउटा पनि मारेको छैन। मेरो छोरा चाहिँ मेरो चप्पल लाउने रे क्या, मेरो छोरा चाहिँ मेरो चप्पल लाउने रे।
गगेटा अघि नै मारेको थियो है। ओ यता छ।
अब लडिन्छ लडिन्छ। ओ राम गर्दै त पैसा देखाएको।
हाम्रो 4 किलो ल्याएको रे, पेटिक्क खोले भरे बिचरा।
ओ my God, धनी भएछ मेरो छोरा।
मैले पनि पाएको छु 100 रुपिस।
पहिला कोदालो बिस्तारै जान्छ, कोदो परेको
हेलो एभ्रिवान, नमस्ते नमस्कार अनि स्वागत छ यहाँहरूलाई फेरि पनि आजको नयाँ भिडियोमा। म भने सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहोला भन्ने आशाका साथ आजको ब्लग सुरु भइसकेको छ मेरो। म भने आज माइती घरमै छु। माइती घरबाट हिँड्दैछु मेरो दिदीको घर।
कता नजाने।
यता यता आउनुहोस्, यता आउनु।
दिदीहरूले लड्दा लड्दा गरेर
जाँदैछौँ दिदी घर। मेरो फुच्चे चाहिँ जानु खोजिरहेको छैन। मेरो फुच्चे चाहिँ रोडतिर जाने रे, भ्यानमा चढेर जाने रे। मेरो सानो चाहिँ
कुनै बेला दसैँको बेला यता आउने हो, मस्तले यता बारीमा बसेर पिकनिक बनाउनु पर्छ, माछा पार्टी भनेर।
माछा पार्टी। माछा चाहिँ कसले ल्याउँछ?
माछा मामा आर्यन दादाहरूले मिलेर।
मेरो माइती गाउँ चाहिँ यस्तो छ साथीहरू। यो रोड छेउ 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 घरै घर छ। म चाहिँ यो खेत छेउछेउबाट हिँडिरहेको छु। यो रोड छेउछेउ पुरै। यो चाहिँ
सबैको
सिन्धुली हुँदै काठमाडौँ जाने रोड हो यो, बिपी राजमार्ग। म चाहिँ दिदी घर आइसकेको छु। दिदी चाहिँ हुनुहुन्न क्या घरमा। समारे समारे बाबुलाई समारे। भाग्यो नि क्याट, भाग्यो नि। मेरो छोरा आलीबाट हिँड्न लड्छ भनेर खेतमा झरेर हिँड्न थाल्यो। लड्छ भन्दै। हामी कहाँ जाने सानो? घाँसमा। घाँसमा होइन, हामी अर्ग्यानिक साग टिप्न जाने हो। साग टिप्न जाने हो हामी। ढुङ्गे धारामा आइपुग्यौँ हामी। सानोमा नुहाउने धारा यही हो। हामी बच्चामा हामी यही धारामा नुहाउँथ्यौँ। हाम्रो ढुङ्गे धारा हो यो, ढुङ्गे धारा यो हाम्रो। अहिले त पानी नै थोरै आउनु, पानी नै थोरै आउनु थाल्छ।
पछ्यौरी सोल्टीलाई पटाउने
यही हो क्या, हामी सानोमा यहीँको धारामा नुहाउँथ्यौँ, पानी यहीँ खान्थ्यौँ, यहीँबाट लान्थ्यौँ।
कपाल मिलाउने हो।
यो चाहिँ ढुङ्गे धारा हो। यहाँ मैले अलिकति बनाइदिएँ, अलिकति ठुलो हुन्छ। अनि
अनि यहाँबाट नुहाउन मिल्छ।
सानो जुत्ता झुक्किन्छ है। यो हो क्या, यो हट्नु सानो। यो हो क्या। पानी पनि कति मिठो छ पो यहाँ त।
अनि साथीहरू थाहा छ, म र मेरो न्युज भाइ यहाँ नुहाउन र गँगेटा मार्न आउँछौँ। यी यहाँ हेर्नुहोस्, यी देखाइदिन्छु, ल्याउनु त, ल्याउनु।
आमा चाहिँ यहाँ हाम्रो अर्ग्यानिक निउरो टिप्दै हुनुहुन्छ। ए आमा, यो त घाँस जस्तो छ त, निउरो हो त? यो त घाँस जस्तो छ त
त्यो त होइन,
भेटाइसक्यो।
निउरो।
मम्मी यहाँ हेर्नु, यी गङ्गेटा
त्यता बस तिमीहरू, त्यता बस। ओ गङ्गटा भेटिसकेछ तिनीहरूले चाहिँ।
पर्रा, हामीहरू मछुवारा मछुवारा।
मछुवारा माझी हो भन्।
हामी मुसहर हो भने
ए यहाँ त हिले हिले पो रहेछ त। बाबु भाइलाई त पानी खेल्नु नदेऊ है, जुत्ता भिजाउला त्यसले।
कहाँ हो भने न्युरो देखाएको थिएँ मैले, बिर्स्यो।
ए त्यस्तो, ए छोटो छोटो रहेछ है
यहाँ त मसिनो मसिनो छ।
निगुरो। यो चाहिँ पुरै निगुरो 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 छ, मसिनो छ तर मसिनै मिठो हुन्छ यो। ठुल्ठुलो डन्ठी गर्ने भन्दा यही एकदम तिखर चखिलो।
तर अलिक बाक्लै पनि नभेटेर। आमा निगुरो टिप्दै हुनुहुन्छ, मेरो आमा निगुरो टिप्दै हो साथीहरू, निगुरो टिप्दै हो, निगुरोको साग टिप्दै हो। मेरो छोरा नुहाउनु चाहिँ मान्दैन, हेर्नु न पानी खेल्नु भनेपछि एक नम्बरको पानी खेल्नु भनेपछि लु लु यस्तो छ। म यता निगुरो टिप्नलाई व्यस्त, उनीहरू उहाँ पानी खेल्नलाई व्यस्त, माछा मार्ने रे। के गर्नु यस्तो छ। हेर्नु न निगुरो, सानो खालको निगुरो हो तर यो एकदम मिठो हुन्छ कि। खै म त निगुरो खोज्दा खोज्दा यति निगुरो बनाएको छु। अब बसेको
हामीहरूलाई हेर्ने
माछा मार्दै र अहिलेसम्म एउटा पनि मारेको छैन। मेरो छोरा चाहिँ मेरो चप्पल लाउने रे क्या, मेरो छोरा चाहिँ मेरो चप्पल लाउने रे।
गगेटा अघि नै मारेको थियो है। ओ यता छ।
अब लडिन्छ लडिन्छ, ओ
साला कता माछा भगाइदिस्। आराम
भन्दै थियो त लडिन्छ भनेर। के भयो?
पानी नखेलौँ।
पानीमा नखेल है, पानी नखेल, नगर भाइलाई चप्पल लाउ।
Thank you.
यता आऊ, चाक भिजाइहाल्यो, चाक चोबालिहाल्यो।
अब माछालाई बिसाउनु।
चप्पल बगाएको त्यसले चाहिँ
पानी पर्यो। यस्तो। साला मेरो चाहिँ भेस्ट किन भिजाइदिएको? तेरो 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 आठी सरी। मेरो किन साला आइज त।
पालो पालो अहिले बिच लाने। पहिला चाहिँ भाइको हातको लट्ठी भेट्ला है बाघ। साथीहरू कति छ मसिनो माछाहरू, के गर्नु माछा मार्ने फुर्सदै छैन। यहाँ हेर्नु नि, यहाँ यो माछा हो है, यो हेर्नुहोस् है, यो माछा है। ऊ ऊ यति धेरै माछाहरू छ कै, के गर्नु माछा मारेर बस्ने फुर्सदै छैन है। अब घर जानुपर्ने, अब के गर्नु माछा मार्नु बस्नु नि। अलिकति घोगी चाहिँ टिपेको के,
ढुङ्गाहरू धेरै महँगो हुन्छ, मैले त लिएको ठुलो ठुलो पछाडि आमा।
कालो ढुङ्गाहरू महँगो हुन्छ अरे।
आफू चाहिँ यहाँ गरिरहेको
हामीले चाहिँ यति कता देख्दा पनि देख्दैन हौ, देख्दा पनि देख्दैन हौ। यहाँ घोगी टिप्यौँ, यतै निगुरोको साग टिप्यौँ, घर लाने कोसेली अब रेडी भयो, अब लिएर जाने हो।
यहाँ हेर्नु न म चाहिँ।
यिनीहरू त यहाँ पिङो खेलेर बसेछ। ए लड्छ लड्छ लड्छ,
मेरो अनि पारा देखाइदिनु न।
त्यसो पारा चाहिँ भाउ यो चाहियो। ल ल ल आउन त, आऊ आउन यहाँ समाउ समाउन त यहाँ, त्यहाँ त भुङ भइहाल्छ नि।
उत्रिनु उत्रिनु।
त्यसको नेचुरल पिङ, अर्ग्यानिक पिङ हो तेरो,
मजा लाग्छ हल्लिन पनि।
मजा लाग्छ।
नो जाने हो अब सिगरेट रो।
ए नचढ गाछी गाछी, लड्छ बाँदर।
अब घर जान रेडी भएको म
जा भनेर पैसा छोडिराखेर गएकोमा 500 पैसा लाग्छ भने भने।
सबैजना। हाम्रो भाउजू माइतीबाट भर्खर आएको छ, चेलीबेटी घर जाने बेलामा आइपुग्नु भयो।
चेलीबेटी घर जाने बेला आइपुग्नुपर्छ त, राम्रो हुन्छ त अनि।
हाम्रो रात दिदी उता फर्केर बस्नु भएको छ, वा नदेखाउनु भने। अब म चाहिँ घरतिर जानु लागेको।
म चाहिँ माइतदेखि छोरीलाई के दाइजो दिउँ भएर यसो 1000 1200वटा बाख्रा पठाइदिन आँटेको।
बाख्रा चाहिँ त्यही हो आमा।
अँ यही हो बाख्रा,
हजारवटा भन्दा बेसी होला।
हजारवटा भन्दा बेसी नै होला। घाँस काट्नु पनि सक्दैन धेरैलाई।
ल
यति
100 रुपिस नदिनु।
कान्छालाई कति नि?
20 रुपिस,
ल
50 रुपिस। तँलाई चाहिँ कति नि? पर्दैन कि आमा? तँलाई चाहिँ कति? पर्दैन त्यो 20 रुपियाँ दिन्न। कति रुपिस हो? जिवा गल आमालाई, जिवा गल, जिवा गल न।
जिउ गर।
न पैसा दिनुहोस् बुझोस् बित्थामा। जिवा गल भने त
अब
लागेर त
त्यसलाई धरी आज कति जतन लागेको छ टिका यसो यसो गरेको
टिका सिका लाएर अब बिदाबारी। मात्रै आज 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 टिका लाउनु मन लाग्यो तिमीलाई? बगेछ क्या अनि त्यही भएर।
हाम्रो 4 किलो ल्याएको रे, पेटेक्क खोले भरे
वाउ गर्दै त पैसा देखाएको। ओ my God, धनी भएछ मेरो छोरा।
मैले पनि पाएको छु 100 रुपिस।
पहिला कोदो हालेर बिस्तारै थप जान्छ। कोदो परे।
अब बिदाबारी हुनु पर्यो बासँग। बा ए बा, जान लागेको म गएको अब फेरि भोलि पर्सि आउँछ है। बुवालाई जान्छु भनिदेऊ छोरा, जान्छु हस् भनिदेऊ। बाई गाई गरिदेऊ बुवालाई, नगर त्यस्तो टिका, बाई गरिदेऊ बुवालाई।
बुवा बाई बाई, हामी जान्छौँ ल।
ओ बाई रे बुवाले, ओ बाई। ल ल बुवा भोलि पर्सि आउँछु ल।
ओ भाइ वो बोल।
ए ल बाई बाई गरिदेऊ ल, बाई बाई ल।
बाई मिमान, बाई मिमान।
लो
मेरो पैसा बोकिदिनु रे यसले भने, मेरो पैसा बोकिदिनु। अनि निगुरो हालिदिनु भयो।
निगुरो कुरा गरेको
निगुरो चाहिँ छोडेर आउने हो कि क्या हो?
बिहानको रेनी कति बाख्रा घाँस काटेर ल्याइ घोगी अँ त्यता
के भन्नु के भन्नु रे?
तिमीलाई कति डर तिमीलाई त भइहाल्यो नि।
पछि फेरि आउनुहोस्।
अस्ति नभए जस्तो मेरो माइत पैसा म नै राख्छु भने नि यस्तो हान्छु नि मेरो पैसा त्यहाँ मारिदिन्छु हान्दा हान्दा।
मालाबाट आएको पैसा आइहाल्छ क्या। त्यो बाबा चाहिँको पनि सबै मुठाएर रहेछ नि, बाबु चाहिँले फकाएर दिएर रहेछ उसलाई, त्यो सबै ल्याएर रहेछ। मेरो मामा कहाँ गएको त भनेको मामा घर, कसको मामा घर? तपाईँको मेरो मालाबाट दिएको पैसा तँलाई किन दिनु भन्नुभयो। ल गएको आमा,
ल
मेरो पनि पैसा दिनुपर्छ।
ल भाउजू, ल रात दिदी गएँ, काल दिदी गएँ है म। खै फुपू गएँ,
सायदले गए पनि भनेन त।
गएँ है म त धुनलाई।
बाबु आइज।
सुन्ते बाई बाई।
ल ल जान
ल हिँड्न त चोरेन ए काली बाई,
बाबु।
कहाँ धसादिएर मुन्टो यो भाँडी
छोडिदिनु, धसारे धसारिन्छ।
सब हात छुवाए हेर्नु तेरो भाइलाई भाइ।
आमामामामामा आमामा, यसको रुमाल त्यही दिएको थियो रुमाल।
गएको छैन।
साथीहरू म आइसकेको छु। अब भने म घरको धन्दा गर्नुपर्ने हुन्छ, गर्नुपर्ने हुन्छ, त्यसै गर्दाखेरि अलिक भिडियो बनाउनु भ्याउँदिनँ होला। अनि सासु परेको छ भन्दै आजको भ्लग यतिमै चाहन्छु। हस् त।